अब मुख्य कुरा चाहिँ यहाँनिर मैले के भेट्छु भने, अनि यी कुराहरू भनेर उनीहरूले ती मानिसहरूलाई आफ्नो सामु बलिदान चढाउनदेखि मुस्किलले रोके। त्यहाँ सुसमाचार नसुनाएको भए, परमेश्वरको विषयमा उनीहरूले नबताएको भए त्यहाँ मानिसहरूले के गर्ने थिए? बलिदान चढाउने थिए। उनीहरूले त्यो प्रशंसा र त्यो महिमा ग्रहण गरेनन्। उनीहरूले त्यहाँनिर लुगा च्याते। त्यसको अर्थ उनीहरूले अस्वीकार गरे, त्यो विरोध गरे, हामी ईश्वर होइनौँ, तर हामी ईश्वरको विषयमा बताउन आएका हौँ र यो चङ्गाई पनि हामीले गरेका होइनौँ, यो त परमेश्वरले गर्नुभयो भनेर ती पावल र बर्नबासले चाहिँ त्यहाँको मानिसहरूलाई बताएको कुरा हामी पाउँछौँ। योबाट एउटा प्रश्न चाहिँ के छ भन्दाखेरिमा, व्यर्थका कुराहरू रोक्नका लागि के तपाईँ र मैले सुसमाचार सुनेका छौँ? जुन कुराहरू देखेर परमेश्वर दुखित हुनुभएको छ, तर परमेश्वरले त्यही ठाउँमा तपाईँ र हामीलाई राख्नु भएको छ। हामीसँग मुक्तिको सन्देश छ, प्रिय। हामीसँग उद्धारको सन्देश छ, हामीसँग जीवित परमेश्वरको त्यो स्वर्गको सन्देश छ, परमेश्वरको राज्यको सन्देश छ, हामीसँग कृपा र भलाइको सन्देश छ। यसकारण हामी चुप लागेर बस्दैनौँ। मत्तीको पुस्तक 28 अध्यायको हामी 18 देखि 20 सम्म गएर हेर्छौँ भने हामीलाई आज्ञा दिनुभएको, जाऊ। हामी उहाँको आज्ञा उल्लङ्घन गर्दैनौँ, हामी पालन गर्छौँ, हामी जान्छौँ, हामी मानिसहरूलाई भन्छौँ कि परमेश्वरको पुत्र येशू ख्रीष्टमा पापको क्षमा छ, कि परमेश्वरको पुत्र येशू ख्रीष्टमा जीवन छ। अनि त्यो जीवन तपाईँले प्राप्त गर्नका लागि उहाँको वचन सुन्न जरुरी छ। अन्तिममा एउटा पद म तपाईँहरूलाई बताउन चाहन्छु। हितोपदेश 24:11 हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। मृत्युतिर लगिएकाहरूलाई बचाऊ। कसले बचाउने? त्यस पछाडि मर्नका निम्ति लगिएकाहरूलाई रोक। जसले परमेश्वरलाई विश्वास गरेका छैनन् उनीहरूले मृत्यु बोकिरहेका छन्। जसले परमेश्वरलाई विश्वास गरेका छन् हामीले जीवन बोकिरहेका छौँ। जीवनको सन्देश हामीले बोकिरहेका छौँ, हामीसँग त्यो छ। त्यही कारणले हामीसँग त्यो जीवनको सन्देश भएको कारण अब मृत्युतिर लगिरहेका व्यक्तिहरूलाई अब हामी बचाउन सक्छौँ। हामी आफैले बचाउने होइन, तर सुसमाचार सुनाएर। हेर्नुहोस् त, तपाईँ हामी कसरी किन बचायौँ? कोही न कोही व्यक्तिले हामीलाई सुसमाचार सुनाएको कारण। हामी त मृत्युतिर लगिरहेका थियौँ नि त, न्यायको निम्ति। तर परमेश्वरले आफ्नो दूत पठाउनु भयो, आफ्नो राजदूत पठाउनु भयो, उहाँले हामीलाई सुसमाचार सुनाउनु भयो। आज हामी मृत्युदेखि सरेर जीवनमा छौँ। कति सुन्दर कुरा है। अनि मार्नका निम्ति लगेकाहरूलाई रोक। शैतानले मार्न खोज्छ, शैतानले नष्ट गर्न खोज्छ। र यूहन्ना 3:16 हामी हेर्छौँ भने परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा पापीलाई नष्ट गर्न आउनु भएन र पापीलाई बचाउन आउनुभयो। त्यही कारणले त्यही बचाउने सन्देश हामीसँग छ।